नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
आपूर्ति मन्त्रालयले तत्काल पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासको मूल्य घटाउन नसकिने जनाएको छ। व्यवस्थापिका संसद अन्तर्गतको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समिति अन्तर्गतको उपसमिति बैठकमा समिति सदस्यहरूले खाना पकाउने ग्यासको मूल्य बढाउँदा सर्वसाधारण मार्कामा परेको आवाज उठाएपछि आपूर्ति मन्त्रालयले तत्काल मूल्य घटाउन नसकिने जनाएको हो। बैठकमा आपूर्ति सचिव प्रेम कुमार राईले मूल्य समायोजनका लागि सरकारले आर्थिक सहयोग गर्नुपर्ने बताउनु भएको छ। उहाँले अहिलेको अवस्थामा सडक सुधार खर्च, पूर्वाधार शुल्क र प्रदूषण नियन्त्रण बापत लाग्ने करिब 11 अर्ब रुपियाँ मन्त्रालयले निकासा गरे मात्रै पेट्रोलियम पदार्थ र एलपी ग्यासको मूल्य घटाउन सकिने बताउनुभयो। भन्सार दस्तुर बापतको रकममा छुट दिन नसकिने अर्थको निर्णयले पनि इन्धनको मूल्य घटाउन नसकिएको उहाँले बताउनुभयो। बैठकमा साल्ट ट्रेडिङको जग्गा विवादका विषयमा पनि छलफल भएको थियो। भक्तपुरका यातायात व्यवसायीले भक्तपुरमा साझा बस भित्र्याएर ग्रामीण भेगका सम्पूर्ण रुट ठप्प पार्ने चेतावनी दिएका छन्। सोमबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै व्यवसायीहरूले साझा यातायातले सहरी भेगमा मात्र रुट सञ्चालन गर्न लागेको भन्दै विरोध जनाउँदै यदि यसो भए भक्तपुरका ग्रामीण भेगमा सवारी ठप्प पार्ने चेतावनी दिएका हुन्। भक्तपुर मिनी बस सेवा समितिका अध्यक्ष ज्ञानेन्द्र महर्जनले समिति अन्तर्गत 17 रुटका 337 गाडी सञ्चालनमा रहे पनि यात्रुहरूको सेवालाई ध्यान दिएर थप 40वटा साझा बसहरूका गाडी मगाइएको बताउनुभयो। उहाँले साझा बस भित्रिए ग्रामीण रुट ठप्प पार्ने चेतावनी दिनुभयो। ग्रामीण भेगमा घाटा सहेर पनि यातायात सञ्चालन गरिरहेको बताउँदै उहाँले सहरी भेगमा नाफा कमाउने हिसाबले साझा बस भित्र्याउन खोजिएको बताउनुभयो।
यो कस्तो भने अब भन्दै भन्दाखेरि हाम्रै जनता हो, हामीले भन्ने भनेको सरकारलाई हो। यदि सरकारले जिल्ला प्रशासनले यदि यो हाम्रो विषयमा सुनवाई भएन भने हामीले अस्ति एउटा पनि हामीले यो बस ल्याउन भनेर अस्ति यो 4-5 दिन भयो हामीले एउटा पत्र पनि उहाँ सिडिओ साहेबलाई बुझाएको छु। अनि त्यही भएको हुनाले यो 17वटा रुटमा चाहिँ अब भोलि बसै आयो भने कम्बिनेसन गर्नु पर्यो भने त त्यो सकेसम्म त्यो आउँदै नआओस्। त्यो जुन गाडी अहिले नगर भयो गाविस हाम्रो यात्रुहरूलाई चाहिँ सकेसम्म यस्तो दुःखै नआओस् हामी भन्न चाहन्छु। सकेसम्म त्यो आयो भने, किनभने जनता म पनि हो, तपाईँहरू पनि हो, अहिले पत्रकार होला, भोलि हामी जस्तै हुनु पर्ने हुन्छ, गाडीमा बसे पनि जनतै हो। त्यही भएको हुनाले सकेसम्म यो नआओस्। अब त्यही बाध्य भयो भने हामी।
कोटेश्वर पूर्व बस समन्वय समितिका अध्यक्ष बलराम तानावासुले मिनी बस सेवा समितिले 41 सिट क्षमताको लामो बस 40वटा आउन लागेको अवस्थामा काठमाडौँको रुटमा घाटा भएपछि साझा बस भक्तपुर चलाउने कार्यको विरोध गर्नुभएको थियो। साल्ट ट्रेडिङ लिमिटेडको हालसम्मको शोध भर्ना रकम एक महिनाभित्र व्यवस्था गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले सुपथ पसल सञ्चालन गर्दाको छुट तथा प्रशासनिक खर्च बापतको हालसम्मको शोध भर्ना रकम एक महिनाभित्रमा व्यवस्था गर्न आपूर्ति मन्त्रालयलाई पुनः निर्देशन दिएको हो। बैठकले साल्ट ट्रेडिङले खरिद गरेको जस्तापाता र तिरपाल आपूर्ति मन्त्रालयगत समन्वय बिक्री वितरण गर्ने व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। बैठकमा साल्ट ट्रेडिङ लिमिटेडकी महानिर्देशक उर्मिला श्रेष्ठले सुपथ मूल्य पसल सञ्चालन गरे बापतको शोध भर्ना रकम समेत पाउन नसकेको गुनासो गर्नुभयो।
किनभने विगतको वर्षहरूमा चाहिँ हामीले संस्थान महाशाखामा जाँदाखेरि यो रकम कलमको पैसा बाँकी कुरा हो, बजेटसँग समायोजन गर्नुपर्ने, कन्ट्रोलको समायोजन गर्नुपर्ने भएको हुनाले बजेटमा जाऊ भनेपछि हामीले बजेटमा गएको हो, बजेट महाशाखामा। त्यही अनुसार हामीले बजेट महाशाखामा हिसाब किताबहरू फरवार्ड गर्दै गयौँ। तर हिजो चाहिँ के भयो भने यति पोर्सन चाहिँ रकम समायोजन गर्नुपर्ने चिज चाहिँ संस्थान महाशाखामा जानुपर्ने रे, अनि सहुलियत दरको चाहिँ बजेट महाशाखामै यो पत्र लेखेको मिलेन भन्ने पनि कुरा निस्क्यो। मेरो भनाइ चाहिँ के छ भने हामी त चिन्छौँ त, नेपाल सरकारलाई चिन्छौँ, अर्थ मन्त्रालयलाई चिन्छौँ, उहाँले पनि आन्तरिक सहमति लिए पनि त हुन्थ्यो होला भन्छु है। मलाई थाहा छैन के हो परिपाटी, मलाई केही थाहा छैन। किन हामीले आपूर्ति मन्त्रालयमा मैले अन्यथा श्रीमान सचिवज्यू भएर मैले भने होइन कि हामीले आपूर्ति मन्त्रालय लेख्दाखेरि जहिले पनि कहिलेकाहीँ श्रीमान सचिवज्यू अथवा माननीय मन्त्रीज्यू भनेर लेख्छौँ। प्रायः हामीले आपूर्ति मन्त्रालय, नेपाल सरकार आपूर्ति मन्त्रालयले भनेर भन्छौँ। उहाँहरूले कुन महाशाखाबाट के ल्याउँछ हामीलाई थाहा छैन, तर चिठीको कार्यान्वयन हुन्छ।
भनेपछि यो चिजहरू चाहिँ अहिले आएर 2-3 वर्ष 3-4 वर्षपछि आएर अहिले आएर चाहिँ यो महाशाखा मिलेन भन्नु चाहिँ मलाई चाहिँ अलिकति चित्त बुझेन त भन्नु भएन, चित्त दुखाइको कुरा भयो। ठिकै छ, खैर हामी अब आइन्दा चाहिँ यसो हुँदैन भनेर चाहिँ हामी आएका छौँ र अब चाहिँ पोजिटिभली हाम्रो काम गरिदिन्छु भन्नुभएको छ। अब हामी चाहिँ अब निकट भविष्यमा नै हाम्रो सोचभन्दा पैसा पाउला भन्ने छ।
केही वर्ष यताको सुपथ मूल्य पसल सञ्चालन बापतको रकम निकासामा अर्थ मन्त्रालयले आनाकानी गरिरहेको लिमिटेडको गुनासो छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राजनैतिक सहमतिमै तोकिएको समयमा तिनै तहको निर्वाचन हुने बताउनु भएको छ। नेपाली कंग्रेसका नेता स्वर्गीय गिरिजाप्रसाद कोइरालाको सातौं स्मृति दिवसको अवसरमा सोमबार भक्तपुरमा आयोजित कार्यक्रममा बोल्दै सभापति देउवाले चुनावतर्फ देश अग्रसर भइसकेकाले अब चुनाव कसैले चाहेर पनि रोक्न नसक्ने भन्दै राजनैतिक दलहरूले सहमतिमै तोकिएको समयमा निर्वाचन हुने बताउनु भएको हो। उहाँले निर्वाचनको तयारीमा लाग्न कार्यकर्ताहरूलाई आह्वान गर्दै निर्वाचन निष्पक्ष हुनेमा ढुक्क हुन सबैलाई आग्रह गर्नुभयो।
भन्नुहुन्छ भने हत्या हिंसामा लतपतिएको देशलाई
नेपाली काङ्ग्रेस भक्तपुरको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउँछु। जय नेपाल।
गाउँदेखि प्रान्त केन्द्र तिनै ठाउँमा हामी जित्नुपर्छ। जितेको खण्डमा मात्रै नेपाली काङ्ग्रेसले प्रजातन्त्रलाई सुदृढीकरण गर्छ, प्रजातन्त्रको रक्षा गर्छ र कसैले खोज्नु छ भने प्रजातन्त्र फेरि नेपाली जनताले दुःख नपाउन्, फेरि प्रजातन्त्रलाई दोस्रो जेल नपाओस्, जेल जानु नपरोस्, लड्नु नपरोस् भन्नका लागि नेपाली काङ्ग्रेस जित्नु जरुरी छ। यस काममा यो भक्तपुर र काभ्रेको दुईको संयुक्त हो, चुनावबाटै यहाँबाटै त्यसले विजयको सुरुवात होस्। अन्तमा अब चाहिँ फेरि यो चुनाव हुन्छ कि हुँदैन सरकारको काम नै चाहिँ चुनाव हुन्छ र चुनाव कुनै चुनाव हुन्छ हुन्छ हुन्छ। त्यस कारण चुनाव भएन भने नेपाल फेरि संवैधानिक सङ्कट हुन सक्ने हुनाले चुनावमा जानुपर्ने आफ्नो पढाइ चुनावमा जानु जरुरी छ। प्रजातन्त्रलाई चुनावै हो। जुन देशमा चुनाव हुँदैन त्यहाँ प्रजातन्त्र हुन्छ, जुन देशमा चुनाव हुँदैन त्यहाँ कहीँ प्रजातन्त्र हुन्छ। त्यस कारण चुनाव हुने, निष्पक्ष चुनाव हुने, धाँधली चुनाव हुने, पार्टीको पार्टी सिस्टम हुने मात्रै प्रजातन्त्र हुनाले चुनाव चाहिँ हुन्छ। यस कारण सबै साथीले भएर तर अब चाहिँ तेरो मान्छे होइन, मेरो मान्छे होइन, ठिकै मान्छेलाई टिकट दिने। पार्टी हुँदैछ। अब यो संविधान केही संशोधनको रूपमा ल्याएका छौँ। अझै अरू एमाले पार्टीहरू कुरा गर्नु बाँकी छ। सबै मिलेर संविधान संशोधन गरेर नेपाल, हिमाल, पहाड, तराई, मधेस तिनै ठाउँका भूगोलमा भएका नेपाली जनता हुन्। मधेसका दाजुभाइ नेपाली हुन्, हिमालका दाजुभाइ नेपाली हुन्, पहाडका दाजुभाइ नेपाली, सबै। त्यस कारण यो बोर्डर सीमा सुरक्षामा बसेका, सीमाको सुरक्षा गरेका दाजुभाइहरू नेपाली हुन्, मधेसमा बसेका। त्यस कारण यो मधेस पहाडभित्र दुश्मनी गराउने, षड्यन्त्र गराउने जो चाहिँ एकअर्काको विरोध गराउने र खाल्टो दरार पैदा गर्ने पहाडी मधेसभित्र जो षड्यन्त्र भइरहेको छ, यसलाई चिर्न पनि नेपाली काङ्ग्रेसले जित्नुपर्छ। नेपाली काङ्ग्रेस।
उहाँले तोकिएकै मितिमा निष्पक्ष र धाँधली रहित स्थानीय तहको निर्वाचन हुनेमा शङ्का नगर्न आग्रह गर्दै आफ्नो कार्यकर्तालाई चुनावको तयारीमा लाग्न पनि निर्देशन दिनुभयो। निर्वाचन आयोगको केन्द्रीय कार्यालय घेराउ गर्न गएका राप्रपाका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। झडपका क्रममा 20 भन्दा बढी प्रहरी घाइते भएका छन्। झडपका क्रममा प्रहरीले केही राउन्ड अश्रु ग्यास प्रहार गर्नुका साथै लाठी चार्ज गरेको छ। निर्वाचन आयोगले पार्टीको विधानबाट हिन्दू राष्ट्र र राज संस्था हटाएको भन्दै आन्दोलनमा उत्रिएको राप्रपाले सोमबार देशभरिका निर्वाचन आयोगका कार्यालय घेराउको कार्यक्रम तय गरेको थियो। काठमाडौँमा भने राप्रपा कार्यकर्ताले आयोगको केन्द्रीय कार्यालय घेराउ गरेका हुन्। रत्नपार्कको शान्ति बाटिकामा जम्मा भएर कान्तिपथतर्फ अघि बढेको जुलुसलाई प्रहरीले रोकेपछि झडप सुरु भएको हो। यसैबीच राप्रपा अध्यक्ष कमल थापा र वरिष्ठ नेता पशुपति शमशेरले आयोग पुगेर ज्ञापन पत्र पनि बुझाएको बताउनु भएको छ। ज्ञापन पत्र बुझ्दै आयोगले यसमा पुनर्विचार गर्ने आश्वासन दिएको छ। ज्ञापन पत्र बुझाउँदै राणाले प्रहरी दमनको पनि विरोध गर्नुभएको छ।
निर्णय विरुद्ध हाम्रो आन्दोलन सुरुवात गरेका छौँ। हामी हाम्रो विचारमा यो प्रजातान्त्रिक हकको एउटा आधारभूत अंश के हो भने मानिसले आफ्नो धारणा व्यक्त गर्न पाउँछ। अहिलेको संविधानमा अपरिवर्तनीय विषय एउटै मात्रै राखेको छ, मुलुकको सार्वभौम सत्ता। बाँकी सबै कुरा परिवर्तनीय राखेको छ। त्यही परिवर्तनीय अधिकार बमोजिम हामीले हिन्दू राष्ट्र, यो मुलुक हिन्दू राष्ट्र हुनुपर्छ, यसमा राज संस्था पनि कुनै न कुनै रूपमा रहनुपर्छ भनेर हामीले भनेका छौँ। यस्तो शान्तिपूर्ण प्रदर्शनीमा त्यत्रो दमन गर्नु अनावश्यक र नितान्त खराब चिज हो। यसको बारे हामी चाहिँ आपत्ति जनाउँछौँ। बुझ्दा के गर्ने त्यो चाहिँ हामी त्यहाँ।
आयोगले विधान विपरीत भन्दै राप्रपाको विधानबाट हिन्दू राष्ट्र र राज संस्था हटाएको थियो। तर राप्रपाले भने आफ्नो विधानमा हिन्दू राष्ट्र र राज संस्था राख्न पाउनुपर्ने माग गर्दै आएको छ। सत्तारूढ दल र राप्रपाले धर्मनिरपेक्षतालाई हटाएर हिन्दू राष्ट्र बनाउनु पर्ने प्रस्ताव सहित संविधान संशोधन प्रस्ताव पनि दर्ता गरेको छ।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। तपाईँ tvannapurna.com हेर्दै गर्नुहोला। नमस्ते।